गृहमन्त्री ओम प्रकाश अर्यालले मुलुकमा कुनै पनि नाममा हुने हिंसा,तोडफोड, लुटपाट, धम्की स्वीकार्य नहुने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री अर्यालले कुनै पनि नाममा हुने हिंसा,तोडफोड, लुटपाट र धम्की स्वीकार्य नहुने स्पष्ट गर्नुभएको हो। उहाँले कुनै पनि व्यवसाय, उद्योग र लगानीको सुरक्षा गर्ने राज्यको प्राथमिकता र जिम्मेवारी भएको उल्लेख गर्दै त्यसलाई पूरा गरेरै छोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले जेनजी आन्दोलनपछि पनि निजी क्षेत्रले प्रतिकूल परिस्थितिमा पनि हौसलाका साथ काम गरिरहेकाले मुलुकको अर्थतन्त्र पुनः गतिशील बन्दै गएको समेत बताउनुभयो।
व्यवसाय, उद्योग र लगानीको सुरक्षा राज्यको प्राथमिक जिम्मेवारी हो। कुनै पनि नाममा हिंसा,तोडफोड, लुटपाट र धम्की स्वीकार्य हुँदैन। म विश्वास दिलाउन चाहन्छु, यस अध्ययनमा उठाइएका निष्कर्षहरू सरकारको लागि आलोचना मात्र होइन, सुधारको स्पष्ट रोडम्याप पनि हो। राज्य र निजी क्षेत्रबीच विश्वासको पुल पुनर्निर्माण नगरी आर्थिक पुनरुत्थान सम्भव छैन। आजको यो बहस त्यस दिशामा महत्त्वपूर्ण कदम रहेको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्र संरक्षण तथा प्रवर्धन रणनीतिक योजना तत्काल कार्यान्वयनमा ल्याउन सरकारसँग माग गर्नुभयो। आगामी दिनमा निजी क्षेत्रमाथि आगजनी, तोडफोड र लुटपाट हुन नदिनका लागि पनि सरकारले योजना तत्काल कार्यान्वयनमा ल्याउनु पर्नेमा ढकालले जोड दिनुभयो। उहाँले निजी क्षेत्र बिना शिक्षा, स्वास्थ्य लगायतका हरेक कुरा सम्भव नभएकाले पनि सरकारले यसको महत्त्वबारे सर्वसाधारणलाई बुझाउनु पर्ने बताउनुभयो। निजी क्षेत्रले रोजगारी सिर्जना, आय आर्जनको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने भएको र यसलाई यसै रूपमा बुझेर अघि बढ्दा मात्रै सबैको हित हुने अध्यक्ष ढकालको भनाइ छ।
Private sector promotion plan strategy भनेर PSPP भनेर वास्तवमा हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि वास्तवमा त्यो डकुमेन्ट दिएको छौँ। माननीय उद्योग मन्त्रीज्यू यहाँ हुनुहुन्छ। वास्तवमा त्यो यदि हामी आउने दिनमा यस्ता किसिमका चाहिँ भन्नाले घटनाहरू नहुन् भन्ने चाहिँ एउटा चाहिँ उद्देश्यको लागि पनि सरकारको तर्फबाट सरकारले एउटा चाहिँ कमिटमेन्ट मात्र आम पब्लिकमा एउटा म्यासेज दिनको लागि पनि वास्तवमा त्यो चाहिँ तुरुन्तै वास्तवमा त्यो चाहिँ कार्यान्वयन भएर अगाडि चाहिँ आयो भने मलाई लाग्छ आउने दिनमा यस्ता दुःखद चाहिँ घटनाहरू हुँदाखेरि पनि प्राइभेट सेक्टरको जुन एउटा चाहिँ यो लुटपाट, आगजनी, तोडफोड जुन भइराखेको छ त्यो आउने दिनमा हुने छैन भन्ने।
अध्यक्ष ढकालले जेनजी आन्दोलनमा जस्तो दुखद घटना फेरि मुलुकमा हुन नदिन पनि सरकारले सचेत भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।